Hello everyone, welcome back to my YouTube channel. मैले आज पनि फेरि हजुरहरूको लागि नयाँ भिडियो लिएर आएको छु। अनि आजको भिडियो भनेको त्यही त अनि अब काम, गाउँघरको काम हेर्न सक्नुहुन्छ। हेर्नु है लास्टसम्म, मन परे पनि नमन परे पनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू। प्लिज सपोर्ट गर्नु मलाई। हेर्न सक्नुहुन्छ। हाई गरिदिनु न।
हाई परालले दुःख दियो, पानी परेर डबल काम गर्नु परेको छ यहाँ। के गर्नु छ र?
बहुत गाह्रो। फेरि आज पनि पानी पर्ला जस्तो गरिरहेको छ।
आज पनि पानी पर्ने जस्तै गरे हजुर हो।
बिमला दी
हजुर बहिनी,
हाई गरिदिनु न त नि, जानुहोस् ल। हेर्नु है साथीहरू, परालले बहुत दुःख दिएछ हामीलाई। आज कति दिन भयो पराल हामीले सुकाउनु लाग्यो।
टाउको दुख्ने।
हाई गरिदिनु त्यहाँदेखि लात्तीले उडाइदिनु न त नि, लात्तीले उडाइदिनु। यस्तरी फाल्नुपर्छ पुरै यहाँ खाद्यरो पुरै कुहिया पराल चिसो भएर साथीहरू। माथि
हामीलाई यहाँ दुःख भएको छ गाईहरू।
यो चाहिँ सुकाएको पराल हो। कति दिन भयो
डबल दुःख दिएछ।
घरमा सुकाएको धेरै
स्कुल घर भनेपछि फेरि बाटोमा यति धेरै सुकाएको छ यहाँसम्म। अनि अगाडि पनि हेर्नु साथीहरू, ऊ वहाँसम्म सुकाछौँ। अनि यो सुकाएर पुरै बाँध्दै परालले नै बाँधेर यहाँ राखेको छौँ। अनि यति बाटोले मात्र ठाउँ नपुगेर हामीलाई त यता स्कुल नजिक स्कुल भएको फाइदा हेर्नु त साथीहरू। यता पनि सुकाछौँ हामीले। यो चाहिँ स्कुल हो साथीहरू, हेर्न सक्नुहुन्छ। त्यही भएर परालले बहुत दुःख दिएको छ हामीलाई। के गर्नु, आफ्नै काम हो। भैँसीको लागि पनि खाना यही हो, आहार त्यही भैँसी हो।
आमा सुक्खा
त्यो नै के गर्नु साथीहरू, यो चाहिँ भैँसीको लागि खाना हो एक वर्षको।
म देखिनँ।
काम भयो साथीहरू, अघिदेखि घर छ भने काम भयो बस्नु भने त एकछिन।
जिन्दगीको गोरेटोमा काम गर्नुपर्छ हाम्रो। हाम्रो आमा कालो हरौली देखिनु भएको छ, कालो न कालो हरौली, काली हरौली। म त आमा भन्दा गोरै छु। सुन्दरी हुनुहुन्छ अलि हाइट छैन। पानी पर्ने जस्तो गरेछ, अब कतिखेर भ्याउने, यति धेरै छ पराली। अनि यत्रो थुप्रा छ यहाँ माथि, ती अग्लो माथि चढेर फाल्न परेछ हामीले।
परा भुइँचालो आयो है साथीहरू।
के हो आमा? औ
माथि हामीले माथि आएको दुनियाँको संसार आमा सचिन क्या खै अलिक माथि जानु है, तपाईँ खुट्टा तान्छु ल।
लाग्छ क्या उराट।
फाइनली साथीहरू माथि आइपुगेँ म चाहिँ। सगरमाथा चढेर वहाँदेखि तलदेखि यहाँ आएँ। हेर्नु है साथीहरू, पराल त ओहो,
गराउने
हाम्रो त पराल वहाँ पनि राखेको छौँ। यसलाई चाहिँ पानीले भेटायो क्या, त्यही भएर गाह्रो छ। ल ल फाल्नु फाल्नु फाल्नु।
तो रास्ते से जा रहा था, मैं तो भेलपुरी खा रहा था।
ए हाम्रो सानो मान्छे आयो तलदेखि, के बोकेर आएको? पैसीको बिटा बोकेर आएको छिन् हाम्रो सानीले त। ए भगवान्, बाजेको पैसी चोरेर। सानी यता हेर, ए चिची कति उहाँ गजिला नि हाम्रो नि हाम्रो सानी त पैसी खै नानी पैसी।
कसको पैसा आयो? बाजीको।
हाम्रो सानी पनि ढलेछ नि। हाम्रो सानीले सबभन्दा धेरै काम हाम्रो सानीले गर्छिन् नि। सानी नि कच्चो काम गरेछिन्। ऊ थाकेछिन् सानी त। हाँसिन
5 हातको
किन फुल्ले के हो बाजे नानी? के खान पाइनी?
बोकेर ल्यायो नि
आफूले केही किनिदिनु भएन होला, त्यही भएर फुल्लेछि।
बोकेको छु।
सानो
यसको मनको त्यति हो, के गर्ने त्यसले?
ए रिसाएको यता हेर्देऊ।
के त्यो लाल ऊ बाजे
पनि होइन अरे,
बाजुले के गर्नुभयो सानोलाई?
20 रुपियाँ होइन रे।
त्यो ललिपप खान खोजे अहिले।
पछाडि हेर्नु त
नानी आँखा झिमिक झिमिक गरिदेऊ न सानो। अबि अबि
गयो हात हालेर ऊ निकालेर उसलाई
पराल चाहिँ भगवान्।
घर घरै डुल्ने।
त्यसो भए जाऊ, गइहाल गइहाल तिमी।
रिसी रिसी।
काट्ने हो।
तपाईँहरूकोतिर पानी पऱ्यो भने कसरी बिगार्नुहुन्छ? हाम्रोतिर चाहिँ यसरी बिगार्छौँ, पुरै पराल
हाम्रो त दिनभरि परालले लाने भयो एक महिना जति।
हाम्रो मलाई जिउनलाई पराल भगवान् कहिले
यतातिर फाल, यतातिर। हो त्यतातिर। कहाँ जाने होस्?
कहाँ जाने नानी? देखाउनु
कहाँ जाने सानी?
टाटा नानी, राम्रोसँग हेरे है।
कहाँ जाने पुन्टे?
टाटा
यता हेर न, ताता गरिदेऊ ल, ताता गरिदेऊ, हाप्पा गरिदेऊ ल ल जाऊ।
ल जाऊ जाऊ। गई हाम्रो छोरी नक्कली घर बस्ने एकछिन मान्दिनी। आमा थका लागेर पानी खाएर थकायो भन्दा नि गर्मी भएर बहुतै त्यो गर्मी छ। साग टिप्नु त कति धेरै रहेछ नि तल त। बाक्लै छ क्या साग नि, हेर्नेमा त बाक्लै देखिन्छ नि। भोलि पर्सि
पर्सि जाने कसरी पठाउने पर्सि जाने बजार लानु भए तोरी साग खोज्दै हिँडेको थियो बिचरा।
फाइनली हामीले चाहिँ त्यो चिसो पराललाई चाहिँ उता साइडमा यता साइडमा लगाएर राखेर भ्याइसक्यौँ। अब यो हिजो अस्ति सुकाएको पराललाई चाहिँ उता आमाले चाकिराख्नु भएको छ मजाले खियारेर। अनि अहिले फेरि हामीसँग काम गर्ने एकजना राहुलजी थपिनु भएको छ।
इन्डियाको देशी।
तपाईँहरूलाई हाम्रो राहुल मनपर्छ भने प्लिज कमेन्ट गर्नु है साथीहरू।
कसै बिहा गर्ने केटीहरू छन् भने यस्तो सम्पर्क गर्नु होला।
अरू त नै थरुनीहरू छ भने चाहिँ भन्नु है साथीहरू।
थरौनी बहुत राम्रो लाग्छ हामीलाई, हाम्रो भाइले पनि बहुत थरौनी मन पराउँछ। त्यही भएर
थरुनीहरू
कसै छन् भने मेरो भाइले सम्पर्क गर्नुहोला। काम गर्न लान् फेरि खतरा गर्छन् फेरि।
काम काम गरेको पनि थाहा पाउनुहुन्न फेरि काम गर्नु लाग्यो भने त राहुल। फाइनली साथीहरू आज काम चाहिँ हामीले भ्याइसक्यौँ। फिनिस त भएको छैन, त्यही पनि अलिअलि उहाँसम्म सुकाएको चाहिँ राख्यौँ, अनि नसुकेको यहाँ छ। अनि छ, हेर्न सक्नुहुन्छ। भिडियो चाहिँ यति नै हो साथीहरू। भिडियो हेरेर like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु है साथीहरू। ओके, बाई बाई। अरू अरू भिडियोमा चाहिँ भेटौँला।